आणविक अस्त्रको विश्वव्यापी उन्मूलनको माग गर्दै 25 वर्षदेखि अभियानरत मानव अधिकार तथा शान्ति समाजको आयोजनामा काठमाडौँ र ललितपुरस्थित 9वटा दूतावास अगाडि एकसाथ धरना प्रदर्शन भएको छ। 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 10 डिसेम्बरका अवसरमा 2077 मङ्सिर 25 गते मध्याह्न 12 बजेदेखि आधा घण्टा काठमाडौँ स्थित अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरियाली दूतावास ललितपुर अगाडि एकसाथ प्रदर्शन भएको हो।
No one is safe to on this beautiful earth.
आणविक अस्त्र निर्माणमा अरबौं खर्च गर्ने र जुन प्रयोग भयो भने संसार ध्वस्त गर्ने दिशातर्फ चाहिँ जुन शक्ति सम्पन्न राष्ट्रहरू लागिरहेका छन्, उनीहरूको ध्यान आकर्षण गर्दै अबदेखि आणविक अस्त्रको निर्माण, भण्डारण र परीक्षण बन्द गर्नु पर्यो।
धरनामा आणविक अस्त्र मानवताको सबैभन्दा ठूलो शत्रु र विश्व शान्ति एवं सभ्यताका लागि सबैभन्दा ठूलो खतरा हो। सबै आणविक अस्त्र नष्ट गर, आणविक अस्त्र निषेध सन्धि अनुमोदन गर, आणविक अस्त्र चाहिँदैन, शान्ति मास्न पाइँदैन, कोभिड कहरबाट बच्न सकिन्छ तर आणविक कहरबाट कसले बचाउने, आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही सुरक्षित छैनन्, हामी आणविक अस्त्ररहित विश्व चाहन्छौँ लेखिएका ब्यानरहरू प्रदर्शन गरिएको थियो। यसैगरी सहभागीहरूले आणविक अस्त्र निषेध सन्धि अनुमोदन गरी अरबौंको मन जित्न आणविक अस्त्र भएका राष्ट्रहरूलाई आग्रह गरेका थिए भने युद्ध निषेध शान्ति विशेष, युद्धमा सबैको क्षय हुन्छ, शान्तिमा सबैको जय हुन्छ, युद्ध रोक शान्तिलाई बढावा देऊ लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शन पश्चात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन, पाकिस्तानी प्रधानमन्त्री इमरान खान, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनलाई विश्व सहमतिको राष्ट्रसङ्घीय आणविक अस्त्र निषेध सन्धिलाई शीघ्र हस्ताक्षर अनुमोदन गर्न र आणविक अस्त्रको पूर्ण उन्मूलनका लागि योगदान गर्न आग्रहसहित शान्ति समाजका तर्फबाट लेखिएको ज्ञापन पत्र उपरोक्त दूतावासका वरिष्ठ अधिकारीहरूलाई शान्ति समाजका प्रतिनिधिहरूले हस्तान्तरण गरेका थिए भने चिनिया राष्ट्रपति सी जिनपिङ, फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई लेखिएको ज्ञापन पत्र सम्बन्धी दूतावासका अधिकारीहरूले हुलाक इमेलबाट पठाउन भनेको हुँदा सोही अनुरूप पठाइएको छ। अमेरिकी दूतावास अगाडिको प्रदर्शनमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, केन्द्रीय सदस्य गीता तिमल्सिना, सदस्य उमा गौतम, माया भट्टराई, दुर्गा राणा, चिनिया दूतावास अगाडि सभापति उत्तम पुडासैनी, शान्ति समाज काभ्रे शाखा सभापति सुमित्रा बन्जारा, उपसभापति हेमा मानन्धर, रुसी दूतावास अगाडि वरिष्ठ उपसभापति गोविन्द खनाल, केन्द्रीय विभागीय संयोजक विष्णु भूषाल, सदस्य कमला घिमिरे, ब्रिटिस दूतावास अगाडि संस्थापक सदस्य कृष्ण कणेल, केन्द्रीय सचिव रत्नलक्ष्मी श्रेष्ठ, केन्द्रीय सदस्य नम्रता खरेल, फ्रेन्च दूतावास अगाडि सल्लाहकार होमकान्त चौलागाई, प्रकृति, इजरायली दूतावास अगाडि संस्थापक महासचिव सुभाष ढकाल, केन्द्रीय सचिव बलबहादुर गाहामगर, केन्द्रीय सदस्य सरस्वती ढकाल, पाकिस्तानी दूतावास अगाडि कोषाध्यक्ष रामकृष्ण बराल, काठमाडौँ शाखा सचिव ईश्वर पुडासैनी, संस्कृति हुमागाई, भारतीय दूतावास अगाडि काठमाडौँ शाखा सभापति जगन्नाथ पुडासैनी, शान्ति समाजका पूर्व महासचिव कुमार राज सुवेदी, सदस्य ईश्वरा लिङदेन र उत्तर कोरियाली दूतावास अगाडि ललितपुर शाखा सभापति चन्द्रमणि बन्जारा, सञ्जोग चामलिङ राई, बिनु अधिकारी सहित 400 भन्दा बढी शान्तिवादीहरूको सहभागिता थियो।
हामी युद्ध विरोधी हौँ। युद्ध भयो भने आणविक अस्त्रको पनि प्रयोग हुन सक्छ। त्यसैले जस्तो यो आणविक अस्त्र निषेध सन्धि 2017मा जारी भएको छ राष्ट्रसङ्घको पहलमा, त्यस्तै युद्ध निषेध सम्बन्धी सन्धि पनि अब जारी हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। त्यसैले हाम्रा साथीहरू आज देशभरि 1000 जनाभन्दा बढी सडकमा आउनुभएको छ।
खास गरी अब हामीले बाँच्न पाउनुपर्छ र शान्तिमय तरिकाले निर्धक्कसँग बाँच्न पाउनुपर्छ भन्ने पक्षमा निकै ठुलो अभिमत जाहेर भएको थियो र बाटामा हिँड्ने बटुवाहरू थम्स अप गर्दै हात ठडाउँदै हिँड्नु भएको थियो र कतिपय खास गरी विदेशी ती नागरिकहरू गाडीमा आउने जाने गर्नुभएको थियो। हाम्रो ब्यानर अङ्ग्रेजीमा लेखिएको थियो र उहाँहरू हात हल्लाएर अभिवादन गर्दै गइरहनु भएको थियो। यसबाट कम्तीमा शान्तिप्रतिको चाहना सबैमा जुनसुकै मुलुकका नागरिकहरू र खास गरी हामी नेपालीहरू अलिकति ज्यादा नै शान्तिको पक्षमा संवेदनशील छौँ र अन्य देशका नागरिकहरूले पनि जुन हात हल्लाएर अभिवादन गर्दै हिँड्नुभयो, उहाँहरू पनि आफ्नो देशमा भएको त्यो आणविक अस्त्र भण्डारणको पक्षमा हुनुहुन्न, केवल शासकहरू मात्रै त्यसको पक्षमा हुनुहुन्छ भन्ने स्पष्ट हुन्थ्यो।
अहिले कोभिड मात्रै होइन, हरेक वर्ष भोकका कारणले गर्दा, खाद्यान्न नपाएको कारणले गर्दा, स्वास्थ्य सेवा नपाएको कारणले गर्दा, गर्भमा रहेका बच्चाहरूलाई पोषण नभएको कारणले गर्दा लाखौँ मानिसहरू अहिले पनि तपाईँको आधारभूत स्वास्थ्य सेवा पाइरहेका छैनन्, खाद्यान्न पाइरहेका छैनन्। तसर्थ हाम्रो आग्रह हो कि तपाईँहरूको यो आणविक अस्त्रमा खरबौँ रुपियाँ खर्च गर्नुको सट्टा मानवीय कल्याणमा खर्च गर्नुहोस्।
धरना गर्नु राम्रै हो नि, राम्रै हो नि त, धरना गर्नु गर्नै पर्छ नि। त्यो मान्छे मार्ने चिज पनि हुन्छ र मान्छे बचाउने ठाउँमा कहाँ मार्नु पाइन्छ होइन? जापानमा दोस्रो विश्वयुद्धको हिरोसिमा नागासाकी जस्तो कहाँ हुन्छ र त्यस्तो अहिलेको यस्तो सभ्य समाजमा मान्छे आफ्नो जिन्दगी पाउन कति कोसिस गरेका हुन्छ। अब यो न्युक्लियर ल्याएर जनतालाई मार्नु, देशलाई तहस नहस गर्ने, तपाईँको विभिन्न खालको रोग जस्तै जापानमा तपाईँको अहिलेसम्म आएछ मान्छेहरू सानो हुने, जिउ सानो हुने, पुड्के हुने, जस्तै क्यान्सर सम्बन्धी, त्यस्तो राम्रो होइन।
हामी इजरायललाई पनि हामीले सचेत गर्दैछौँ कि आणविक अस्त्र राख्नु, स्टोरेज गर्नु भनेको चाहिँ सबैको लागि हानिकारक छ भनेर हामीले अलिकति सचेत गराएका छौँ र हाम्रो यो शान्तिपूर्ण खालको यो एउटा धरना कार्यक्रम हो।
मानव सभ्यतालाई जोगाउनका निमित्त, मानवीयतालाई बचाउनका निमित्त र यो धरतीलाई बचाउनका निमित्त, यो वातावरणलाई बचाउनका निमित्त, यो धरतीमा रहेका करोडौँ जीवहरूलाई बचाउनका निमित्त, यो वनस्पति बचाउनका निमित्त हामीले यो विश्व शान्तिका निमित्त यो अभियान सञ्चालन गरेका छौँ।
मानव सभ्यतालाई चाहिँ नष्ट गर्ने चिजहरू चाहिँ गर्नु हुँदैन र तपाईँहरूले पनि यो चिजहरूलाई चाहिँ बन्द गर्नुहोस् भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ यो शान्तिपूर्ण रूपमा चाहिँ उहाँहरूलाई।
25 वर्ष अगाडिदेखि यो आणविक अस्त्रको चाहिँ नि अन्त्य हुनुपर्छ, जसले उत्पादन गरेर राखिसकेका छन् तिनीहरूको नष्ट गरिनुपर्छ र ती राष्ट्रहरूलाई जुन यसको एउटा चाहिँ नि संयन्त्र बनेको छ कि हामी आणविक अस्त्रहरू उत्पादन पनि गर्दैनौँ, प्रयोग पनि गर्दैनौँ, भण्डारण पनि गर्दैनौँ, ती खालका सन्धिहरूमा लिएर आएर चाहिँ यिनीहरूलाई चाहिँ पनि यिनीहरूको पनि हस्ताक्षर हुनुपर्छ र त्यो आणविक अस्त्रहरू पूर्ण रूपमा चाहिँ नि निषेध गरिनुपर्छ र त्यसको अन्त्य गरिनुपर्छ। अनि मात्र मानव यो पृथ्वीको चाहिँ नि जगेर्ना हुन्छ र यहाँ मानव सभ्यता चाहिँ नि रहिरहन्छ भन्ने अभिप्रायले हामी आज एकैसाथ 9वटा एम्बेसी अगाडि उपस्थित भएर यो कार्यक्रमहरू आयोजना गरेका छौँ।
2017मा यो आणविक अस्त्र निषेध सन्धि संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्यो र अहिले 84वटा देशहरूले यो आणविक अस्त्र निषेध सन्धिमा हस्ताक्षर गरेका छन्। नेपाल पनि एउटा हस्ताक्षर गर्ने राष्ट्र हो, तर नेपालले अनुमोदन गरेको छैन। अहिलेसम्म 50वटा देशले अनुमोदन गरेका छन् र यसलाई हस्ताक्षर नगरेका देशहरूलाई हस्ताक्षर गर्न र अनुमोदन नगरेका देशहरूलाई नेपाल लगायतका संसारका सबै देशहरूलाई हस्ताक्षर गर्नको लागि हामी अनुरोध गर्दछौँ।
यसैगरी देशका 31 जिल्लामा 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका दिन यही अभियान अन्तर्गत 32वटा प्रदर्शन भएको छ। मानवाधिकार तथा शान्ति समाजका 31 जिल्ला शाखाहरूले देशका 32 स्थानमा प्रदर्शन गरेका छन्। आणविक अस्त्र निषेध सन्धि अनुमोदन गर्न मागसहित शान्ति समाजका जिल्ला शाखाहरूको आयोजनामा चितवनको भरतपुर, नवलपुरको गैँडाकोट, कास्कीको पोखरा, मोरङको विराटनगर, दाङको तुलसीपुर, अर्घाखाँचीको सन्धिखर्क, बागलुङ सदरमुकाम, कैलालीको टिकापुर, पर्वतको कुस्मा, पाल्पाको तानसेन, म्याग्दीको बेनी, महोत्तरीको जलेश्वर, रूपन्देहीको बुटवल, नुवाकोटको देवीघाट, सुर्खेतको वीरेन्द्रचोक, गोर्खा सदरमुकाम, बाराको सिमरा, स्याङ्जाको पुतली बजार, सुनसरीको इनरुवा र इटहरी, पर्साको वीरगञ्ज, झापाको धुलाबारी, अछामको मङ्गलसेन, रौतहटको चपुर, सिराहाको लहान, तेह्रथुमको म्याङलुङ, सङ्खुवासभाको खाँदबारी, धनकुटा बजार, नवलपरासी पश्चिमको बर्दघाट, बाँकेको नेपालगञ्ज, कपिलवस्तुको जितपुर र काभ्रेको पनौतीमा प्रदर्शन सम्पन्न भएको थियो। पछिल्लो चरणमा सन् 2017को जुलाई 7मा राष्ट्रसङ्घ आयोजित सम्मेलनद्वारा आणविक हतियार निषेध सन्धि ग्रहण भई 2017 सेप्टेम्बर 20मा हस्ताक्षरका लागि खुल्ला भएको र 24 अक्टोबर 2020मा 50 राष्ट्रले अनुमोदन गरेको हुँदा त्यसको 90 दिनपछि अर्थात् 2021को जनवरी 22बाट यो सन्धि लागू हुन गइरहेको छ। यो सन्धिले आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन तथा निर्माण, भण्डारण आदिलाई निषेध गरेको छ भने आणविक अस्त्रको प्रयोग वा प्रयोग गर्ने धम्कीलाई समेत निषेध गरेको छ। यो सन्धि आणविक अस्त्रको उन्मूलनतर्फ उन्मुख भएको हुँदा विश्व शान्तिका लागि कोसेढुङ्गो मानिएको छ।
निरन्तरको प्रयास हो। यो प्रयासमा हामीले दुईटा धरना गर्दैमा, 9वटा धरना गर्दैमा अनुमोदन गर्छन् भन्ने पनि छैन। तर अनुमोदन नगर्दाखेरि एक्लिएर जाने अवस्था पनि उहाँहरूको सिर्जना हुन सक्छ। किनभने शान्ति भनेको शान्ति हो, शान्तिको कुनै विकल्प हुँदैन र हिंसाको कुनै भविष्य हुँदैन।
84 राष्ट्रले हस्ताक्षर गरिसकेको यो सन्धिमा नेपालले हस्ताक्षर गरे तापनि हालसम्म अनुमोदन गरेको छैन भने आणविक अस्त्र भएका राष्ट्रहरू अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलले अझैसम्म हस्ताक्षर अनुमोदन गरेका छैनन् र यो सन्धि अनुमोदनका लागि अनिच्छुक देखिन्छन्।